नमस्कार भाइ बहिनीहरू, आज हामी क्लारा जेटकिनको जीवनीको पछिल्ला तीनवटा अनुच्छेद अध्ययन गर्दैछौँ। अनुच्छेद नम्बर 10, 11 र 12। क्लारा जेटकिनले जुन योगदान गरेकी छिन्, खास गरी महिला मुक्तिका क्षेत्रमा, महिला आन्दोलनका क्षेत्रमा, श्रमिक महिलाहरूका क्षेत्रमा, यी कुराहरू आज हामी अध्ययन गर्दैछौँ। भाइ बहिनीहरू, हामीले अनुच्छेद नम्बर 1 देखि अनुच्छेद नम्बर 9 सम्म पढिसकेका छौँ। उनका बारेमा हामीले धेरै कुराहरू बुझिसकेका छौँ। पछिल्ला तीनवटा अनुच्छेदबाट थप क्लारा जेटकिनले गरेका योगदानहरू, उनको महिला मुक्ति आन्दोलनमा भूमिका, यी विषयमा हामी अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, स्लाइड हेर्न सक्नुहुनेछ। भाइ बहिनीहरूले क्लारा जेटकिनको तस्बिर त्यहाँ दिइएको छ। भाइ बहिनीहरू, मानव कल्याणका लागि समर्पित चिन्तकहरू र योद्धाहरू हाम्रा लागि सदैव प्रेरक र स्मरणीय छन्। त्यस्तै स्मरणीय एवं प्रेरक चिन्तक तथा योद्धामध्ये एक हुन् क्लारा जेटकिन। तिनै क्लारा जेटकिनको जीवनी हामी पढ्दैछौँ। भाइ बहिनीहरू, क्लारा जेटकिनको जन्म सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। क्लारा जेटकिनलाई हामी सङ्घर्षशील नारीका रूपमा चिन्न सक्दछौँ। भाइ बहिनीहरू, आज क्लारा जेटकिनले गरेका योगदानहरूको थप हामी मूल्याङ्कन गर्दै उनले दिएका योगदानका आधारमा उनको जीवनीबाट हामीले के कस्ता प्रेरणाहरू, के कस्ता शिक्षाहरू लिन सक्छौँ, यस विषयमा आज हामी छलफल गर्नेछौँ। भाइ बहिनीहरू, अनुच्छेद नम्बर 10, अनुच्छेद नम्बर 10 देखि अनुच्छेद नम्बर 12 सम्म आज हाम्रो छलफलको विषय हुनेछ। भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाउन सक्नुहुनेछ। भाइ बहिनीहरू, पाठ्यपुस्तक पल्टाउनुहोला, पृष्ठ 119, अनुच्छेद नम्बर 10। पक्कै पनि भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नुभयो। नमुना वाचन म गरेर सुनाउँदैछु। भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तकको अनुच्छेद नम्बर 10 त्यहाँ हेर्नुहोला, म नमुना वाचन गर्दैछु। क्लारा राजनीतिमा सक्रिय रहेका अवस्थामा पहिलो विश्वयुद्ध सुरु भयो। क्लारा विश्वयुद्धकी विरोधी थिइन्। उनले आफू संलग्न पार्टीलाई विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरिन्, तर पार्टीको बहुमतले युद्धमा जाने जर्मन सरकारको नीतिलाई समर्थन गर्यो। क्लारा त्यसमा सहमत भइनन्। उनले आफ्ना साथीहरू Rosa Luxemburg, Karl Liebknecht, Louise Kohler आदिसँग मिलेर विश्वयुद्ध विरुद्ध जनमत बटुल्ने प्रयत्न गरिन्। उनकै पहलमा सन् 1915मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भयो। उनले विश्वयुद्ध धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र हो, यसले आम श्रमिकहरूको हित गर्दैन भन्दै युद्ध विरोधी अभियान चलाउने प्रस्ताव राखिन्। उनको प्रस्तावलाई सम्मेलनबाट पारित गरियो र त्यसले विश्वभर चर्चा पायो। यति हुँदाहुँदै पनि विश्वयुद्ध भई छाड्यो। उनले युद्ध विरोधी आवाज उठाइरहन्। युद्धको विरोध गरेकाले उनलाई जर्मन सरकारले पक्रने, थुन्ने र यातना दिने काम गर्यो। त्यही यातनाका कारण अथवा त्यही यातनाका क्रममा उनी बिरामी परिन्। त्यो पछि रोग भने पटक पटक बल्झिरह्यो। भाइ बहिनीहरू, यो अनुच्छेद नम्बर 10 हो। अहिले भाइ बहिनीहरूले सुन्नुभयो मैले नमुना वाचन गरेको। यस अनुच्छेदमा वास्तवमा क्लारा जेटकिनलाई एउटा सङ्कट सिर्जना भएको छ। क्लारा जेटकिनले पार्टीले गरेको निर्णय मान्ने कि या नमान्ने, किनभने त्यतिखेरको उनी आबद्ध जर्मन सोसलिस्ट डेमोक्रेटिक पार्टीले विश्वयुद्धलाई साथ दिने वा समर्थन गर्ने निर्णय गर्यो। उनी विपक्षमा थिइन्, त्यसकारण त्यो पार्टीले गरेको निर्णयलाई साथ दिँदा उनको मनले मानिरहेको थिएन। यदि उनले मनले भनेको कुरा निर्णय गर्ने हो भने त्यो पार्टीको लागि चाहिँ त्यो क्षम्य थिएन, पार्टीले त्यसलाई चाहिँ स्वीकार्दैन थियो। त्यसकारण यो कठिन अवस्थामा पनि उनले एउटा खालको निर्णय गरिन्। त्यो निर्णयका आधारमा उनले फेरि शान्ति सम्मेलन उनले आयोजना गरिन् र यसरी उनले आफूलाई अगाडि बढाइन्। र यसै क्रममा त्यतिखेर विश्वयुद्धको विपक्षमा लागेकै कारणले क्लारा जेटकिनलाई जर्मन सरकारले फेरि पुनः यातना दिने, शास्ति दिने, दुःख दिने कामहरू गर्यो र यसरी विभिन्न खालका दुःख कष्ट सहेर क्लारा जेटकिनले खास गरी समाजवादी आन्दोलनको धारलाई टिकाउनको लागि उनी सधैँ अगाडि बढिरहन्। यी कुराहरू अनुच्छेद नम्बर 10 मा छ। अनुच्छेद नम्बर 10 मा नयाँ शब्दहरू छन्। भाइ बहिनीहरूले त्यो अनुच्छेदको तल पाठ्यपुस्तकमा हेर्न सक्नुहुनेछ, त्यहाँ केही नयाँ शब्द र ती शब्दहरूको अर्थ पनि त्यहाँ दिएको छ। म शब्द, अर्थ र वाक्य रचनाको अभ्यास भाइ बहिनीहरूको अगाडि गराउँदैछु। भाइ बहिनीहरू स्लाइड हेर्न सक्नुहुनेछ। शब्दार्थ र वाक्य रचना। पहिलो शब्द छ समर्थन। समर्थनको अर्थ हुन्छ कुनै काम वा प्रस्तावमा सहमति जनाउने काम। त्यसै गरेर वाक्य, हामीले खराब आचरण भएका मानिसहरूले गरेका राष्ट्रिय हित विपरीतका कामहरूलाई समर्थन गर्नु हुँदैन। समर्थन गर्नु भनेको साथ दिनु हो। राम्रा कामलाई हामी साथ दिन्छौँ, राम्रा काम छैनन् भने, नराम्रा काम छन् भने, राष्ट्र हित विपरीतका कामहरू छन् भने हामी त्यसलाई साथ दिँदैनौँ, हामी त्यसलाई सहयोग गर्दैनौँ। त्यसकारण राष्ट्रहित विपरीतका कामहरूलाई समर्थन गर्नु हुँदैन भन्ने आशयको वाक्य रचना अहिले भाइ बहिनीले नमुनाको रूपमा हेर्नुभयो। यसरी नै नमुना मौलिक खालका वाक्य नमुनाका रूपमा भाइ बहिनीहरूले रचना गर्न सक्नुहुनेछ। त्यसै गरेर अनुच्छेद नम्बर 10 को अर्को त्यो अनुच्छेदको तल दिएको शब्द, नयाँ शब्दको फेरि पनि हामी अर्थ र त्यसको वाक्य रचनाको अभ्यास गर्दैछौँ। अर्को अर्थ, अर्को शब्द हेर्नुहोला भाइ बहिनीहरू, यातना। यातनाको अर्थ हुन्छ पीडा वा शास्ति। यसको वाक्य रचना, बालबालिकालाई शारीरिक तथा मानसिक यातना दिएर सिकाउन खोज्नु मूर्खता हो। वास्तवमा यातना दिएर सिकाउनु मूर्खता हो। यदि यातना दिएर सिकाउने हो भने ती बालबालिकाहरूले कुनै कुराहरू सिक्दैनन्, उनीहरूले केवल रिस अनि त्यसमा आक्रोश यस्ता नकारात्मक कुराहरू मात्रै सिकिरहेका हुन्छन्। त्यसकारणले गर्दाखेरि भाइ बहिनीहरूलाई हामीले पठन पाठन गर्दाखेरि यातना दिनु हुँदैन, मानसिक शारीरिक यातना दिनु हुँदैन, सकेसम्म नबुझेको कुराहरू बुझाउनु पर्छ। यसरी मौलिक खालको वाक्य रचना हामी गर्न सक्छौँ र भाइ बहिनीहरूले पनि यस शब्दलाई फरक तरिकाले मौलिक वाक्य रचना गर्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद नम्बर 10 को नमुना वाचन र त्यससँग सम्बन्धित रहेर शब्दको अर्थ हामी पढ्दैछौँ, त्यसको वाक्य रचना, मौलिक खालका वाक्य रचना गर्दैछौँ। अब म अनुच्छेद नम्बर 10 लाई आधार मानेर संक्षिप्त प्रश्नको उत्तर लेखन अभ्यास गराउँदैछु। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउन सक्नुहुनेछ। प्रश्न नम्बर 12, पृष्ठ 123। पक्कै पनि भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाइसक्नुभयो। पृष्ठ 123, प्रश्न नम्बर 12, संक्षिप्त प्रश्नको उत्तर लेखन अभ्यास। भाइ बहिनीहरू, संक्षिप्त प्रश्नको उत्तर हामीले लेख्दाखेरि एउटा अनुच्छेदमा लेख्नुपर्छ। अहिले नयाँ जुन ग्रिड छ त्यो ग्रिड अनुसार एउटा अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेदको तल दुईवटा प्रश्न हुन्छन्। ती प्रश्नलाई हामीले उत्तर लेख्दाखेरि, ती प्रश्नको उत्तर लेख्दाखेरि हामीले एउटा अनुच्छेदमा उत्तर लेख्नुपर्छ। त्यही एउटा अनुच्छेदमा उत्तर लेख्ने विशेष अभ्यास हामी गर्दैछौँ। यो प्रश्न हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू। प्रश्न नम्बर 12 ग, क्लारा जेटकिनको आफू संलग्न भएको पार्टीसँग कुन विषयमा मतभेद भयो? यो पृष्ठ 123 को प्रश्न नम्बर 12 को ग हो। प्रश्न नम्बर 12 को क र ख हामीले अभ्यास गरिसकेका छौँ अघिल्ला कक्षाहरूमा। अब यसको नमुना उत्तर भाइ बहिनीहरू हेर्न सक्नुहुनेछ। क्लारा जेटकिन वैज्ञानिक समाजवादी विचारधाराकी नारी हुन्। उनी राजनीतिमा संलग्न हुन चाहेको कारण पनि श्रमिक महिलाहरूको हक हित स्थापित गर्नका लागि हो। उनी संलग्न पार्टी जर्मन सोसल डेमोक्रेटिकले पहिलो विश्वयुद्धलाई समर्थन र साथ दिने निर्णय गर्यो। युद्धले आम श्रमिक जनताको हित गर्दैन भन्ने फरक विचार उनले पार्टीमा राखिन्। उनको यो विचार अल्पमतले अस्वीकृत भयो। विश्वयुद्धलाई युद्धको नाममा धनी देशले हतियार बेच्ने खेती गरेको भन्ने उनको आरोप थियो। युद्धको विपक्षमा लाग्न कारणसहित क्लाराले आग्रह गर्दा समेत पार्टीले नमानेपछि पार्टीसँग उनको मतभेद भयो। यसरी हामीले एउटा अनुच्छेदमा संक्षिप्त प्रश्नको उत्तर लेख्न सक्छौँ। भाइ बहिनीहरू, संक्षिप्त प्रश्नको उत्तर लेख्दाखेरि प्रश्नले मागेको कुरालाई मात्रै हामीले समावेश गरेर लेख्नुपर्छ, एउटा मात्रै अनुच्छेदमा लेख्नुपर्छ। मैले अघि पनि भाइ बहिनीहरूलाई भने, एउटा अनुच्छेद दिइएको हुन्छ र त्यो अनुच्छेदको तल दुईवटा प्रश्न दिइएको हुन्छ। त्यो दुईवटा प्रश्नको उत्तर हामीले लेख्नुपर्छ र संक्षिप्त प्रश्नको उत्तर लेख्दाखेरि 5 वा 6 वाक्यसम्मको उत्तर हामीले लेख्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को संक्षिप्त प्रश्नको उत्तरको अभ्यास हामी गर्दैछौँ। भाइ बहिनीहरू प्रश्न हेर्न सक्नुहुनेछ। प्रश्न नम्बर 12 घ, क्लारा विश्वयुद्धको विरुद्धमा किन लागिन्? यो पनि पृष्ठ 123 के हो। प्रश्न नम्बर 12 घ, क्लारा विश्वयुद्धको विरुद्धमा किन लागिन्? भाइ बहिनीहरू यसको उत्तर हेर्नुहोला। क्लारा विश्वयुद्धकी विरोधी थिइन्। उनले आफू संलग्न पार्टीलाई विश्वयुद्धको विपक्षमा लाग्न आग्रह गरिन्, तर पार्टीको बहुमतले युद्धमा जाने जर्मन सरकारको नीतिलाई समर्थन गर्यो। क्लारा त्यसमा सहमत भइनन्। उनकै पहलमा सन् 1915मा विश्वयुद्ध विरुद्ध अन्तर्राष्ट्रिय महिला शान्ति सम्मेलन भयो। सो सम्मेलन मार्फत विश्वयुद्ध धनी राष्ट्रहरूको हतियार बेच्ने बहाना मात्र हो, यसले आम श्रमिकहरूको हित गर्दैन भन्दै क्लारा विश्वयुद्धका विरुद्धमा लागिन्। यसरी हामीले नमुना उत्तर लेख्न सक्छौँ। भाइ बहिनीहरू, अहिले मैले अनुच्छेद नम्बर 10 का आधारमा दुईवटा संक्षिप्त प्रश्नको नमुना उत्तर यहाँ भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। मैले पढेर पनि सुनाएँ, भाइ बहिनीहरूले स्लाइडमा उत्तर हेर्नुभयो र यसरी नै भाइ बहिनीहरूले नमुना उत्तर जसरी लेखिएको छ यसरी नै भाइ बहिनीहरूले थप अभ्यास गर्न सक्नुहुनेछ। र भाइ बहिनीहरूले बुझिरहनु पर्ने कुरा के हो भने संक्षिप्त प्रश्नको उत्तर लेख्दाखेरि प्रश्नले मागेको मूल आशय, प्रश्नको शैली, प्रश्नको ढाँचालाई विशेष ध्यान दिएर 5 वा 6 वाक्यमा यसको उत्तर लेख्नुपर्छ। प्रश्नको जुन शैली छ, ढाँचा छ, त्यो अनुसारको हामीले उत्तरको ढाँचा वा शैली चाहिँ मिलाउनुपर्छ। भाइ बहिनीहरू, अहिले 10औं अनुच्छेद हामीले सम्पन्न गरेका छौँ। पक्कै पनि अनुच्छेद नम्बर 10 मा व्यक्त भएका विचार भाइ बहिनीहरूले बुझिसक्नु भएको छ। अब हामी अनुच्छेद नम्बर 11 मा प्रवेश गर्दैछौँ। भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला। अनुच्छेद नम्बर 11, अनुच्छेद नम्बर 11लाई हामी नमुना वाचन गर्दैछौँ। आफू संलग्न पार्टीसँग मतभेद भएपछि क्लाराले सन् 1918मा जर्मन साम्यवादी पार्टीको स्थापना गरिन्। राजनीतिक पार्टीमा महिला सहभागिताको विषयलाई उठाउँदै आएकी क्लारा राजनीतिक पार्टीहरूमा महिलाहरूको समान सहभागिता चाहन्थिन्। उनले यस विषयलाई महत्त्वका साथ उठाइन्। उनले यस विषयमा राजनीतिक नेताहरूसँग कुराकानी पनि गरिन्। उनले सन् 1921 देखि 1933 सम्म साम्यवादी अन्तर्राष्ट्रिय समितिको कार्य समितिमा रहेर काम गरिन्। उनले आफू संलग्न साम्यवादी पार्टीका तर्फबाट सन् 1920 देखि 1932 सम्म जर्मन संसद रिचस्टेगको सदस्य भएर पनि काम गरिन्। उनले ज्येष्ठ सदस्यका रूपमा सन् 1932मा जर्मन संसदको अधिवेशनको उद्घाटन गर्ने अवसर पनि पाइन्। यसैबीच जर्मनीमा सन् 1933मा हिटलरको शासन सुरु भयो। हिटलरको उदयसँगै क्लाराको पार्टीमाथि प्रतिबन्ध लाग्यो र उनी सोभियत सङ्घमा निर्वासित भइन्। निर्वासनमै रहेका बेला 20 जुन 1933 का दिन विश्वकी एक होनहार महिला क्लारा जेटकिन 76 वर्षको सङ्घर्षपूर्ण जीवनपछि दुनियाँबाट अल्पिइन्। भाइ बहिनीहरू, यो अनुच्छेद नम्बर 11। अनुच्छेद नम्बर 11मा स्पष्ट लेखिएको छ, जब क्लाराको मतभेद भयो, पार्टीसँग मतभेद भयो, भइसकेपछि उनले जुन खालका दुःख कष्टहरू खेप्नु पर्यो त्यो सहन नसकेर क्लारा जेटकिनले नयाँ पार्टी स्थापना गरिन्, साम्यवादी लक्ष्यसहितको पार्टी स्थापना गरिन्। त्यो पार्टी स्थापना गरिसकेपछि उनले चाहिँ जर्मन संसदमा उनले विजय प्राप्त गरिन् र लामो समयसम्म जर्मन संसदमा सांसदको रूपमा उनले काम गरिन् र ज्येष्ठ सदस्यका रूपमा पनि उनले अधिवेशन उद्घाटन गर्ने त्यो खालको अवसर, त्यो खालको मौका क्लारा जेटकिनले प्राप्त गरिन्। र यसरी अगाडि बढ्दै जाने क्रममा सन् 1933मा हिटलरको उदय भयो। हिटलरको उदय भइसकेपछि क्लारा जेटकिनका पार्टीलाई अथवा क्लारा जेटकिनले खोलेको समाजवादी पार्टीलाई प्रतिबन्ध लगायो र त्यतिखेरका अधिकांश नेताहरूलाई थुन्ने वा त निर्वासनमा पठाउने काम गर्यो। यसै क्रममा सोभियत सङ्घमा अथवा अहिलेको रसियामा, हामी रसिया भन्छौँ, रसियामा चाहिँ उनी निर्वासित जीवन बिताउन बाध्य भइन् र यसै क्रममा उनी निर्वासनमै रहेको बेलामा उनको मृत्यु भयो। यो कुरा अनुच्छेद नम्बर 11 मा छ। भाइ बहिनीहरू, अब हामी अनुच्छेद नम्बर 11 कै त्यो अनुच्छेदमा व्यक्त विचारकै आधारमा हामी उनको योगदानलाई हामी छलफल गर्दैछौँ र त्यो छलफलभन्दा अगाडि हामीले अनुच्छेद नम्बर 1 देखि अनुच्छेद नम्बर 11 सम्म अहिले अध्ययन गरिसकेका छौँ र यहाँ विभिन्न खालका मितिहरू, उनले गरेका विभिन्न कामहरू चाहिँ यहाँ प्रस्तुत भइसकेका छन्। म त्यसलाई मिति र कामलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। भाइ बहिनीहरू, यो स्लाइड हेर्न सक्नुहुनेछ। यहाँ क्लारा जेटकिनले कहिले के कस्ता कामहरू गरिन् भन्ने कुरा यहाँ प्रस्तुत भएको छ। भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुनेछ। क्लारा जेटकिन अन्तर्राष्ट्रिय महिला प्रतिभा, सङ्घर्षशील नारी, यहाँ पक्कै पनि भाइ बहिनीहरूले हेर्नुभएको छ। सन् 1857मा उनको जन्म भएको, सन् 1878मा जर्मनमा समाजवादीमाथि अथवा समाजवादी विचार राख्नेहरूमाथि प्रतिबन्ध लगाइएको, सन् 1889मा उनको पहिलो पति ओसिपको निधन भएको, सन् 1899मा पहिलो पतिको निधन भएको 10 वर्ष पछाडि फेरि क्लारा जेटकिनले दोस्रो विवाह गरेकिन् फेडरिकसँग। त्यसै गरेर सन् 1890मा समाजवादीमाथिको प्रतिबन्ध फुकुवा भयो। यहाँ पक्कै पनि भाइ बहिनीहरू सन् 1878मा प्रतिबन्ध लाग्यो, सन् 1990मा प्रतिबन्ध फुकुवा भयो। त्यसै गरेर सन् 1906मा पार्टीको शिक्षा केन्द्रीय समितिको सदस्य भइन् क्लारा। सन् 1907मा अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट सचिव पदमा क्लारा जेटकिन चुनिइन्। सन् 1908मा पार्टीमा महिलाको संलग्नता सुनिश्चित भयो। सन् 1910मा अन्तर्राष्ट्रिय महिला सम्मेलन भयो कोपनहेगनमा र 1910मा भएको महिला सम्मेलनमा क्लारा जेटकिनले विश्व अन्तर्राष्ट्रिय महिला दिवस मनाउनको लागि चाहिँ उनले प्रस्ताव गरिन्। त्यो प्रस्ताव पारित भयो। पारित भइसकेपछि सन् 1911 मार्च 8 तारिकबाट अनि त्यो निरन्तर रूपमा चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस चाहिँ मनाउँदै आइएको छ। र 1910मा भएको अन्तर्राष्ट्रिय सम्मेलनमा उनले त्यो कुरा प्रस्ताव गरेकी थिइन्, जुन बहुमतले पारित पनि गरेको थियो। त्यसै गरेर भाइ बहिनीहरू यहाँ अरू हेर्न सक्नुहुनेछ। सन् 1915मा विश्वयुद्ध विरुद्ध उनले अन्तर्राष्ट्रिय महिला सम्मेलन गरिन्। सन् 1918मा जर्मन साम्यवादी पार्टीको स्थापना गरिन् क्लारा जेटकिनले। सन् 1920देखि 1932सम्म रिचस्टेक जर्मन संसदको सदस्य भइन्। सन् 1932मै संसदको अधिवेशन उनले ज्येष्ठ नागरिकको हैसियतले उद्घाटन गरिन्। सन् 1933मा सोभियत सङ्घमा निर्वासित जीवन बिताइन् र सन् 1933मा उनको निधन पनि भयो। यसरी विभिन्न मितिमा जन्मदेखि मृत्युसम्मको यी विभिन्न समयमा क्लारा जेटकिनले आफ्ना जीवनलाई सङ्घर्षमय बनाउँदै, त्याग र समर्पणमा लगाउँदै, विभिन्न योजनाहरू बनाउँदै उनले निरन्तर अगाडि बढिन् र उनको इच्छा, उनको चाहना भनेको अन्य कुरा थिएन। कसरी महिलाहरूलाई मुक्ति दिलाउन सकिन्छ, महिलाहरूलाई समानताको अधिकार दिलाउन सकिन्छ, प्रतिबन्धित अथवा चाहिँ महिलाहरूलाई जुन बाहिर निस्किन पनि चाहिँ पुरुषको सहयोग अथवा सोधेर मात्रै निस्किनुपर्ने अवस्था थियो, त्यहाँबाट कसरी उनीहरूलाई चाहिँ स्वतन्त्र बनाउन सकिन्छ, हक अधिकार स्थापित गर्न सकिन्छ, यी कुराहरूमा क्लारा जेटकिन चाहिँ लागिरहिन्। भाइ बहिनीहरू, अहिले हामीले अनुच्छेद नम्बर 11 अध्ययन गरिसकेका छौँ। अनुच्छेद नम्बर 11 सम्म आइपुग्दाखेरि हामीले विभिन्न समयमा उनी संलग्न भएको, उनले गरेको उनका योगदानहरूको पनि हामीले चर्चा गर्यौँ। अब अनुच्छेद नम्बर 11 कै आधारमा हामी केही अभ्यासहरू गर्दैछौँ। भाइ बहिनीहरू यहाँ स्लाइडमा हेर्न सक्नुहुनेछ अभ्यास, शब्दार्थ र वाक्य रचना। अनुच्छेद नम्बर 11 कै आधारमा हामी शब्दार्थ र वाक्य रचना गर्दैछौँ। पहिलो शब्द छ निर्वासित। निर्वासितको अर्थ हुन्छ देश निकाला भएको। वाक्य, विक्रम सम्वत 2017 सालमा नेपालमा पञ्चायती व्यवस्थाको सुरुवात भएपछि नेपालका राजनीतिक पार्टीका नेताहरूले भारतमा निर्वासित जीवन बिताए। यो वाक्य भयो, निर्वासित। त्यसै गरेर अर्को शब्द हेर्नुहोला, होनहार। होनहारको अर्थ प्रतिभाशाली, जेहेन्दार। वाक्य रचना हेर्नुहोस्, साहित्यिक क्षेत्रकी होनहार नारी प्रतिभा पारिजातले प्रगतिशील साहित्यका क्षेत्रमा विशिष्ट योगदान गरेकी छिन्। यसरी निर्वासित भन्ने शब्द र होनहार शब्दको मौलिक वाक्य रचना भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। अहिले अनुच्छेद नम्बर 11 मा होनहार नारी प्रतिभा क्लारा जेटकिनको मृत्युको कुरा हामीले गर्यौँ, त्यसकारण यसरी हामीले गर्न सक्नेछौँ। भाइ बहिनीहरू, अब अनुच्छेद नम्बर 11 कै आधारमा हामी एउटा थप अभ्यास गर्दैछौँ। यहाँ अति संक्षिप्त प्रश्नको अभ्यास गर्दैछौँ। अति संक्षिप्त प्रश्न छ यो प्रश्न नम्बर 12 को ङ, क्लाराको मृत्यु कहाँ र कहिले भयो? पक्कै पनि भाइ बहिनीहरूलाई थाहा भइसकेको छ। क्लाराको मृत्यु सोभियत सङ्घमा निर्वासनमै रहेका बेलामा सन् 1933 जुन 20 का दिन भएको थियो। यसरी हामीले लेख्न सक्छौँ। अब भाइ बहिनीहरू, अब हामी अर्को नमुना वाचन गर्दैछौँ। अन्तिम अनुच्छेद, अनुच्छेद नम्बर 12। अनुच्छेद नम्बर 12लाई हामी नमुना वाचन गर्दैछौँ। म भाइ बहिनीहरूलाई नमुना वाचन गरेर सुनाउँदैछु। आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोला र पाठ्यपुस्तक हेर्नुहोला भाइ बहिनीहरू। अनुच्छेद नम्बर 12, प्रकृति जन्मेपछि मर्नु प्रकृतिको नियम हो, यसलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। आफ्नो जीवनकालमा दुनियाँको हित हुने काम गर्न सक्नु जीवनको सार्थकता हो। त्यस्तो सार्थक जीवन जिउने अवसर जो कोहीले पाउन सक्दैनन्। जीवनलाई सार्थक बनाउन योजना, सङ्घर्ष, त्याग र समर्पण चाहिन्छ। क्लारा जेटकिन त्यस्तै योजना, सङ्घर्ष, त्याग र समर्पणले जीवनलाई सार्थक बनाउन समर्थ भइन्। महिलालाई अधिकार सम्पन्न बनाउने र समान कामका लागि पुरुष सरह पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता स्थापना गराउने काममा क्लाराको महत्त्वपूर्ण योगदान रहेको छ। राज्य सञ्चालन राजनीतिक दल मार्फत हुने तर राजनीतिक पार्टीहरूमा महिलाको उपस्थिति नरहने अवस्थाका विरुद्ध क्लाराको सङ्घर्ष अविस्मरणीय छ। आज राज्यका हरेक तहमा महिलाको समान सहभागिताको कुरालाई जोडतोडले उठाउने गरिन्छ। यसको प्रणेता क्लारा नै हुन्। महिला हक हितका लागि महिला मात्रै होइन पुरुष पनि लाग्नुपर्छ भन्ने मान्यता स्थापित गराउन पनि क्लाराको योगदान रहेको छ। त्यसरी नै व्यावहारिक शिक्षा र सहशिक्षाका विचारलाई स्थापित गर्न पनि उनको योगदान रहेको छ। आज महिलाले जे जस्ता अधिकार पाएका छन् ती सबैका पछाडि क्लाराको विचार र सङ्घर्ष जोडिएको छ। त्यसो त श्रमिक वर्गका हक हितका विषयमा पनि क्लाराका विचार र सङ्घर्ष स्तुत्य छ। भाइबहिनीहरू, हरेक मार्च 8 मा मनाइने नारी दिवसमा संसारभरिका नारीहरूले क्लारा जेटकिनका कार्यको खुलेर प्रशंसा गर्छन् र उनीप्रति श्रद्धाभाव व्यक्त गर्छन्। जस्तोसुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने सङ्घर्षशील नारीका रूपमा क्लारालाई सम्झिने गरिन्छ। व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गरेकै कारण क्लारा जेटकिन अमर छिन्। भाइबहिनीहरू, अहिले हामीले अनुच्छेद नम्बर 12 सुन्यौँ। मैले नमुना वाचन गरेर सुनाएँ, भाइबहिनीहरूले अनुच्छेद नम्बर 12 सुन्नुभयो। अब अनुच्छेद नम्बर 12 कै आधारमा हामी केही अभ्यासहरू गर्दैछौँ, विवेचनात्मक अभ्यास गर्दैछौँ।
अनुच्छेद नम्बर 12 हामीले पढिसकेपछि हामीलाई के थाहा भयो भने वास्तवमा उनको जीवनबाट, उनको जीवनीबाट, उनको सङ्घर्षबाट, उनको त्याग र समर्पणबाट हामीले के कस्ता शिक्षाहरू प्राप्त गर्यौँ, के कस्ता प्रेरणाहरू प्राप्त गर्यौँ, यी कुराहरू हामीले चाहिँ सहजै बुझ्न सक्दछौँ। भाइ बहिनीहरू, अनुच्छेद नम्बर 12 भित्र रहेका नयाँ शब्दको अर्थ र वाक्य रचना हामी गर्दैछौँ। स्लाइडमा हेर्न सक्नुहुनेछ भाइ बहिनीहरू, शब्दार्थ र वाक्य रचना। पहिलो शब्द छ सार्थक, जसको अर्थ हुन्छ अर्थपूर्ण। वाक्य रचना, मानिसले राम्रो काम गरेर जीवनलाई सफल र सार्थक बनाउनुपर्छ। अर्को शब्द छ अविस्मरणीय, बिर्सन नसकिने। वाक्य रचना हेर्नुहोस्, विक्रम सम्वत 2072 वैशाख 12 गते आएको विनाशकारी भूकम्प हाम्रा लागि अविस्मरणीय घटना हो। त्यसै गरेर अर्को शब्द छ स्तुत्य, तारिफ गर्न लायक, प्रशंसा गर्न योग्य। यसको पनि वाक्य रचना हेर्नुहोस्, दक्षिण अफ्रिकाका काला जातिमाथिको विभेद हटाउन निरन्तर सङ्घर्ष गर्ने नेल्सन मण्डेलाको त्याग र समर्पण स्तुत्य छ अथवा प्रशंसा गर्न लायक छ। किनभने नेल्सन मण्डेलाले दक्षिण अफ्रिकाका खास गरी अश्वेत जातिहरूलाई मुक्त गरेर, त्यहाँ श्वेतहरूको सरकार थियो, त्यहाँ श्वेतहरूले चाहिँ काला जातिहरूलाई चाहिँ विभिन्न खालका थिचोमिचो गर्थे र त्यहाँबाट मुक्त गरेर जुन खालको राज्य स्थापना गरे त्यो चाहिँ वास्तवमा प्रशंसा गर्न योग्य छ। यसरी भाइ बहिनीहरूले मौलिक खालका वाक्य रचना गर्न सक्नुहुनेछ। अब अनुच्छेद नम्बर 12 सम्म हामीले पढिसकेका छौँ। एउटा विवेचनात्मक प्रश्नको हामी अभ्यास गर्दैछौँ। भाइ बहिनीहरूले स्लाइडमा हेर्न सक्नुहुनेछ, आफ्नो पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुनेछ। पृष्ठ 123 मा छ। पक्कै पनि भाइ बहिनीहरूले पाठ्यपुस्तक पल्टाइसक्नु भएको छ। पृष्ठ 123, प्रश्न नम्बर 14, महिला हकहितका लागि क्लारा जेटकिनले के कस्ता काम गरिन्, विवेचनात्मक गर्नुहोस्। म यस प्रश्नको विवेचनात्मक उत्तर नमुनाका रूपमा यहाँ प्रस्तुत गर्दैछु र भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला र त्यसपछि भाइ बहिनीहरूले पुनः विवेचनात्मक प्रश्नको उत्तर लेख्नुहोला। भाइ बहिनीहरूलाई थाहा छ विवेचनात्मक प्रश्नको उत्तर भनेको लामो उत्तर हो। यसमा 3वटा अनुच्छेदभन्दा बढीमा लेख्नुपर्छ। परिचय खण्ड, निष्कर्ष खण्ड र उत्तर खण्डको संयोजन पनि मिलाउनुपर्छ। पक्कै पनि भाइ बहिनीहरूले यी कुराहरू चाहिँ बुझिसक्नु भएको छ। म नमुना उत्तर यहाँ प्रस्तुत गर्दैछु, भाइ बहिनीहरू सुन्नुहोला। नमुना उत्तर पहिलो अनुच्छेद छ यहाँ। क्लारा जेटकिन सङ्घर्षशील नारी हुन्। उनको जन्म सन् 1857 जुलाई 5 का दिन जर्मनीको सक्सोनी प्रदेशको एउटा गाउँमा भएको थियो। क्लाराका बुवा शिक्षक थिए। उनकी आमा महिलासँग सम्बन्धित सामाजिक काममा सक्रिय थिइन्। ग्रामीण परिवेशमा हुर्केकी क्लाराले गरिबी र शोषणको मारमा परेका मानिसहरूसँग सङ्गत गर्ने मौका पाइन्। त्यसैले बालकालदेखि नै उनमा गरिबी र शोषण विरोधी चेतना विकास भयो। त्यतिखेर जर्मनीमा श्रमिक महिलाहरू घर र कारखाना दुवैतिरको उत्पीडनमा थिए। महिलामाथिका यस्ता विभेदहरू क्लारालाई मन परेन। उनी महिलाहरूका विभेद कसरी हटाउने भन्ने विषयमा चिन्तन गर्न थालिन्। यसै बीचमा उनको भेट रसियन मूलका ओसिप जेटकिनसँग भयो। वैज्ञानिक समाजवादी विचारका ओसिपको विचारबाट उनी प्रभावित भइन्। त्यसपछि क्लारा समाजवादी राज्य व्यवस्था स्थापनार्थ अगाडि बढिन्। समाजमा महिलामाथिको विभेद कायम थियो। उनलाई यो मन परेन। त्यति बेला महिलाहरूले पूर्ण रूपमा मतदानको अधिकार थिएन। महिलाहरूले पुरुषको अनुमति बिना घर बाहिर जान पाउँदैनथे। सम्पत्तिमाथि महिलाको अधिकार थिएन। राजनीतिक पार्टीमा महिलाहरूको संलग्नता प्रतिबन्धित थियो। यस्तो विकराल विभेदपूर्ण सामाजिक अवस्थालाई जरैदेखि उखेलेर फाल्न उनी अगाडि बढिन्। यसका कारण उनले जर्मनीबाट पेरिस र सोभियत सङ्घमा निर्वासित जीवन बिताउनु पर्यो। जर्मन सरकारले समाजवादीहरूमाथि लगाएको प्रतिबन्ध सन् 1990मा फुकुवा गरेपछि क्लारा जर्मनीमा रहेर राजनीतिमा संलग्न भइन्। उनी जर्मन सोसल डेमोक्रेटिक पार्टीमा रहेर काम गर्न थालिन्। त्यति बेलासम्म पनि महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार थिएन।
उनी औपचारिक रूपमा भए पनि पार्टीमा सक्रिय रहिन्। उनको सङ्घर्षकै कारण सन् 1906मा उनी पार्टी शिक्षा केन्द्रीय समितिको सदस्य बनिन्। उनले पार्टीको पाक्षिक प्रकाशन डायग्लेथिकको सम्पादक भएर महिलाहरूलाई राजनीतिक पार्टीमा औपचारिक संलग्नता हुनुपर्छ भन्ने आवाज उठाइन्। सन् 1908मा जर्मनीमा राजनीतिक पार्टीमा औपचारिक संलग्नताको अधिकार स्थापित भयो। त्यसपछि उनले जर्मनीका श्रमिक महिलाहरूलाई सङ्गठित गरिन्। सन् 1907मा भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनबाट उनी सचिव चुनिइन्। सन् 1910मा कोपनहेगनमा महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलन भयो। त्यस सम्मेलनमा उनले हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने प्रस्ताव गरिन्। त्यो प्रस्ताव पारित भयो। सन् 1911देखि हरेक मार्च 8मा अन्तर्राष्ट्रिय नारी दिवस मनाउने गरिएको छ। यसरी क्लारा अन्तर्राष्ट्रिय नारी दिवसकी प्रणेता बन्न पुगिन्। क्लारा धार्मिक शिक्षाको सट्टा वैज्ञानिक तथा व्यवहारिक शिक्षाको पक्षपाती थिइन्। उनले महिला शिक्षाका साथै सहशिक्षाका बारेमा आफ्ना धारणा राखिन्। सहशिक्षाबाट लैङ्गिक विभेद कम हुन्छ भन्ने उनको विचार थियो। आज महिलाले जे जस्ता अधिकार पाएका छन् ती सबैका पछाडि क्लाराको विचार र सङ्घर्ष जोडिएको छ। महिलालाई अधिकार सम्पन्न बनाउने र समान कामका लागि पुरुष र पारिश्रमिक दिनुपर्छ भन्ने मान्यता स्थापित गराउने काममा क्लाराको महत्त्वपूर्ण योगदान रहेको छ। राज्य सञ्चालन राजनीतिक दल मार्फत हुने तर राजनीतिक पार्टीहरूमा महिलाको उपस्थिति नरहने अवस्थाका विरुद्ध क्लाराको सङ्घर्ष अविस्मरणीय छ। यसरी हामीले चाहिँ विवेचनात्मक प्रश्नको उत्तर लेख्न सक्छौँ। भाइ बहिनीहरू, अहिले भाइ बहिनीहरूले सुन्नुभयो सहशिक्षा। सहशिक्षा भनेको के हो त? पक्कै पनि महिला र पुरुष, छात्र र छात्रा, केटा वा केटी एकै ठाउँमा बसेर शिक्षा लिने जुन वातावरण सिर्जना गर्न सकिन्छ, त्यो वातावरण अथवा त्यो खालको अवस्थालाई, त्यो खालको अवसरलाई हामी सहशिक्षा भन्छौँ। अहिले भाइ बहिनीहरू कक्षा कोठामा हुनुहुन्छ, केटाहरू पनि हुनुहुन्छ, केटीहरू पनि हुनुहुन्छ, छात्र छात्रा दुवैजना हुनुहुन्छ, सँगै बसेर पढ्नु भएको छ। सँगै महिला पुरुष छात्र छात्रा एकै ठाउँमा बसेर पढ्ने जुन अवसर छ, त्यो अवसर नै सहशिक्षाको अवसर हो, जुन सहशिक्षाले लैङ्गिक विभेदलाई हटाउन सक्छ भन्ने क्लारा जेटकिनको चाहिँ मान्यता छ। भाइ बहिनीहरू, हामीले अनुच्छेद नम्बर 1 देखि अनुच्छेद नम्बर 12 सम्म अध्ययन गरिसकेका छौँ र अब हामी अन्तिममा उनको जीवनीबाट के कस्ता प्रेरणा पाउन सकिन्छ, के कस्ता शिक्षा लिन सकिन्छ, म त्यो यहाँ प्रस्तुत गर्दैछु। भाइ बहिनीहरूले स्लाइडमा हेर्न सक्नुहुनेछ। क्लारा जेटकिनको जीवनबाट हामीले पाउने प्रेरणाहरू। पहिलो, हामीले जीवनलाई सार्थक बनाउन योजना, सङ्घर्ष, त्याग र समर्पण चाहिन्छ। यो पहिलो प्रेरणा। अर्को, राज्यका हरेक तहमा महिलाको समान सहभागिताको कुरालाई जोडतोडले उठाउनुपर्छ। तेस्रो, महिला हकहितका लागि महिला मात्र होइन पुरुष पनि लाग्नुपर्छ। चौथो, वैज्ञानिक, व्यवहारिक र सहशिक्षाका विचारलाई स्थापित गर्नुपर्छ। पाँचौं, जस्तोसुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने गर्नुपर्छ। र छैटौं, व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गर्नुपर्छ। यसरी उनको जीवनीबाट हामीले धेरै प्रेरणाहरू प्राप्त गर्न सक्छौँ। मैले यहाँ केही प्रेरणा वा केही शिक्षा यहाँ प्रस्तुत गरेँ। यसका अलावा भाइ बहिनीहरूले यो पाठ पढिसकेपछि, क्लारा जेटकिनले गरेका योगदानहरू बुझिसकेपछि अन्य चाहिँ प्रेरणाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूले यस पाठसँग सम्बन्धित रहेका अभ्यासहरू मौलिक तरिकाले बुझेर आफ्नै तरिकाले गर्नुभयो, कतै नसारिकन आफैले गर्नुभयो भने अझ धेरै कुराहरू भाइ बहिनीहरूले बुझ्न सक्नुहुनेछ। आजको कक्षा म यहीँ बिट मार्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।